राम्रो हो, हेर्नुहोस्। यहीँ मैले उसमा हालेको, युनाइटेडमा हालेको। अस्ति भर्खर 2 महिना भयो मेरो बच्चाको ब्याग कपी सब त्यस्तै छ। मेरो बच्चा लेख्न स्टार्ट गरेको थियो भर्खर, एबिसिडी लेख्न सुरु गरेको थियो मेरो बच्चाले। पछि गएर मेरो बच्चालाई केही बनाम्ला भनेको त्यसले यस्तो गरिदियो त्यो मान्छेले।
बाँकेको नेपालगन्जमा निकै दुखद घटना घट्यो। एक व्यक्तिको लापरवाहीले गर्दा दुई अबोध बालक र एक महिलाले ज्यान गुमाउनु पर्यो।
मान्छे जुन मरिगयो छ त्यसलाई 5 लाख रुपियाँ दिने, त्यसपछि 2 महिनापछि उसले बाहिर काम सकिएको।
काम सकियो। त्यो 5 लाख लिने काम छैन।
हामीलाई 5 लाख नचाहियो, हामीलाई न्याय चाहियो।
गए राति घरबाट खाना खाएर नाइट वाकको लागि निस्केका दुई नाति र हजुरआमा सकुशल घरमा फर्किन पाएनन्। फर्कियो त केवल उहाँहरूको मृत शरीर। उहाँहरू हिँडिरहेकै बेला पछाडिबाट उहाँहरूको माथि नै कार कुद्यो, जुन प्रष्ट रूपमा सीसीटीभी फुटेजमा देख्न सकिन्छ। यो हेर्नुहोस् सीसीटीभी फुटेज।
यो सरकारको गल्ती हो। यदि नशा गरेर मान्छे गाडी चलाउँछ, आज अरू मान्छे मरेछ, आफू पनि मर्न सक्छ। सोच्नुहोस्, यदि तिनी बच्चा नमरेर त्यो मान्छे मर्थ्यो, उसको घरमा पनि त्यस्तै दुःख हुन्थ्यो। त खास मेरो भनाइ यही हो, नसाको माथि रोक लगाउनु।
घटनामा 4 वर्ष मात्रै पुगेका कसिम इद्रिसी, अर्का 5 वर्षका बालक अली इद्रिसी र कसिमको आफ्नै हजुरआमा 65 वर्षीय समिना इद्रिसीको मृत्यु भयो। असिम र अली दुवै मिल्ने साथीहरू हुन्। उनीहरू दुवैको घर नजिक नजिक पर्छ। अली भने घरका एक्ला छोरा थिए। यति बेला यो टोल शोकमा डुबेको छ। कारको ठक्करबाट गम्भीर घाइते भएका उहाँहरूलाई अस्पताल लगेको 15 मिनटमा नै अस्पतालले मृत घोषणा गरेको थियो। मृतकका आफन्तहरूका अनुसार कार चलाउने ड्राइभरको अल्कोहल कन्जम्सन चेक गर्दा अल्कोहल सेवन गरेर ड्राइभिङ गरेको रिपोर्टमा देखिन्छ।
त्यो हान्ने हो कि त्यसको रक्सी खाना बिर्सियोस् के त्यसले रक्सी खाएर यस्तो यस्तो हानेछ दाइ, हजुरले हेर्नुहुन्छ कि दिमाग खराब भएछ, यस्तो उडाछ के त्यसले तिनटैलाई।
नेपालमा यस्तो कानुनै छैन त्यो। रातिमा।
जेलमा हजुर, उसलाई त जसरी पनि जेलमा पुर्याउनु पर्यो नि, परेन?
जेलमा छ।
एउटा कसै परिवारको सबै कुरा नाश,
मेरो पुरा परिवारै गएको, मेरो परिवारै सर्वनाश भएको। को थियो मेरो परिवारमा? मेन आमा नै मुख्य हुनुहुन्थ्यो। मेरो बच्चा थियो, अनि दुईजना थियो। आमा नै मेन गइहाल्नु भयो। को छ र मेरो परिवारमा अरू कोही छैन।
अरे अगर वो चाबी ना मिले, वहाँ बंद है।
परिवार नै गयो।
जुन व्यक्ति छ होइन, जो व्यक्तिले अब गलत तरिकाले गाडी चलाउनु भएको थियो नि त, किनभने उहाँहरू त आफ्नो ट्र्याकमा हिँडिराख्नु भएको थियो नि त होइन।
एकदम गलत तरिकाले आफ्नै साइडमै हिँड्नुहुन्छ जम्मै जम्मै गए पनि त्यो साइडमै हिँड्ने, कहिले होइन त्यो रोडमा हिँड्ने, सधैँ हो जाने घुम्ने हिँड्ने, तर त्यो साइडमै हिँड्ने, रोडमा कहिले हिँड्ने। त्यही भएर ढिलो निस्किनु भएको हो, राति 10:30 11 बजीतिर निस्किनु भएको हो, किनभने त्यहाँ पछि त्यति बेला गाडीहरू निस्किन्नन् भनेर मात्रै हो निस्किनु भएको। बच्चा पनि त्यही भएर हामीले पठाएको बच्चालाई, नत्र हामी त्यो रोडमा बच्चालाई त्यसरी पठाउँदैनौँ। जब त्यो गाडी अब गाडी एकदम कम हुन्छ के अरे, त्यो बेला गाडीको चापहरू हुन्न भनेर त्यही भएर मात्रै पठाएको बच्चालाई हामीले।
बेबी नीलू से कह दो कि चाबी ढूंढ के दो जल्दी से।
जस उहाँहरू चाहिँ अब बेलुका पख अलिकति फ्रेस हुनको लागि निक्लिनुहुन्थ्यो, सधैँ सधैँ निक्लिनुहुन्थ्यो।
फ्रेस हुनको लागि निस्किनु भएको, सधैँ निक्लिनुहुन्थ्यो, ए त्यो होइन निक्लिनुहुन्थ्यो, कहिले कस्तो निक्लिराख्नुहुन्थ्यो। हाम्रो यो व्रत चलिरहेको थियो, त्यही भएर अब उहाँ आमा फेरि यस्तो अब दिउँसभरि व्रत बस्ने, साँझ खाइसकेपछि अब अलिकति के हिँडेपछि पछ्ला, त्यसपछि फेरि हामी राति हुनेपछि अनि खानुपर्ने हुन्छ 3 बजीतिर, अनि त्यो फेरि अलिकति खाम्ला, अर्को दिन फेरि व्रत बसौँला भनेर अलिक हिँड्नुभएको अलिकति।
तपाईँ त अब एकदम ठुलो दुःखमा हुनुहुन्छ। तपाईँले आफ्नो छोरा होइन, आफ्नो आमा गुमाउनु भएको छ, त्यही पनि आफू अन्यायमा परेको महसुस तपाईँलाई भइरहेको छ, अन्यायमा पर्नु भएको छ।
मलाई एकदम भइरहेछ, एकदम अन्याय नै त हो। मेरो बच्चालाई ल्याएर 60 महिनाको बच्चालाई ठोकेको भनेको के हो त? अन्याय नै त हो मेरो बच्चालाई भएको।
त्यो बाटो त्यसले आफ्नो ठिक ठाउँमा हिँडाए त मेरो बच्चा जान्थेन नि। मेरो बच्चा प्लस त्यो अर्को उहाँको जुन बच्चा गएछ वो त एक्लो सन्तान हो उसको, कस्तो भयो होला? एकदम गलत हो यो। अहिले जुन यो नेपालमा भइरहेछ यो कानुन एकदम गलत हो। यसको लागि एकदम छिटोभन्दा छिटो प्रयास गर्नुपर्छ, रोकथाम गर्नुपर्छ। आज मैले आफ्नो बच्चा गुमाएको छु, आमा गुमाएको छु, अर्को दिन अर्को टाइम अरूले पनि गुमाउन सक्छ। त्यसैले यसको लागि एकदम कारवाही गर्नुहोस् हजुरहरू, एकदम हेर्नुहोस्। अब मैले आफ्नो बच्चा गुमाइसकेँ, आमा गुमाइसकेँ, अब उसलाई के हुन्छ के हुन्छ मलाई त्यससँग केही सरोकार छैन। अब मेरो बच्चा गइसक्यो, अब म के गरौँ? अब जे सरकारले निर्णय लिन्छ त्यसमा हामी सहमति हुन्छौँ, त्यही हो। सरकारले फेरि निर्णय पनि हाम्रै पक्षमा लिएला, त्यो पनि आशा छ मलाई एकदम। सबैले हेरिराख्नुपर्छ, सबैले नै थाहा पाउनुपर्छ कि मेरो बच्चा गलत ट्र्याकमा थिएन। गलत ट्र्याकमा मेरो बच्चा भइदा हाम्रो आमा गलत हिँड्ने रोडमा बिचमा हिँडिरहेको भइदा उसले उडा भइदा एउटा कुरा हुन्थ्यो, साइडमा हिँडिराख्नु थियो। सबैसँग सोध्न सक्नुहुन्छ यो कुराहरू। एकदम गलत भएको मेरो।
कति बेला तपाईँले थाहा पाउनुभयो हस्पिटल? तपाईँ हस्पिटल पुग्नुभयो? हजुर
हस्पिटल पुगेँ, हामी घरमा थियौँ, नानी थियो नि अघि मेरो नन्द आएर रुँदै कराउँदै, म सुतिसकेको थिएँ, निदाइसकेको थिएँ।
हजुर हजुर।
उहाँहरू एकछिन हिँड्नुभयो, त्यसपछि म सुति निदाइसकेको थिएँ। उहाँहरू रुँदै कराउँदै आइसकेपछि पछि म बाइकमा अनि पुगेको हस्पिटल।
जो ड्राइभर जसले कार चलाउनु भएको थियो होइन, उहाँले नै ड्राइभरले नै त्यो कारमा हालेर हस्पिटलसम्म लग्नु भएको भन्ने कुरा बाहिर आएको छ। यो कुरा सत्य हो कि?
उसले भन्यो, जुन नन्दले भन्यो नि कुराहरू सत्य नै हो, सत्य उहाँले
सत्य नै हो, उहाँले नै लग्नु भएको थियो। उहाँलाई भेट्नुभयो तपाईँले कार चलाउने जसले?
मलाई नै उहाँ मैले कसैलाई पनि उहाँ गएर भेटिनँ मैले, उसलाई उहाँ प्रहरीले समातिसकेको थियो।
हजुर। जस तपाईँ त्यहाँ जाँदाखेरि
म जाँदाखेरि कसैलाई पनि भेटिनँ, मलाई देखाउँदै देखाएनन्।
सास थिएन सबै? हजुर।
त्यो ऊ बेला त अन the spot अहिले भनिराख्नुपर्छ, अन the spot नै हो बच्चा गएको, बच्चा पनि गएको, आमा पनि जानुभएको, दुइटै बच्चा गएका हुन्, उही अन the spot नै गएका हुन्, तिनटै बच्चा उहीँ गएका हुन्, दुईवटा बच्चा र आमा।
त्यही वही हो।
त्यही हो। उहाँ गएको बेला त मलाई बाबा आमा मलाई उहाँ भेट्नै दिएनन्, उसको हालत त्यस्तो थियो कि मलाई त्यहाँ जानै छिर्नै दिएनन् इमर्जेन्सीमा।
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ पेसा?
म त म यहाँ अहिले ह्याप्पी होममा टिचर छु, टिचर भएर पढाउँछु।
तपाईँहरू टिचर? टिचर। तपाईँको हस्बेन्डले चाहिँ के गर्नुहुन्छ?
हस्बेन्डले यहाँ उसको लिफ्टको काम गर्नुहुन्छ, ओरान इन्जिनियरिङ उहाँको कम्पनीको नाम, त्यही लिफ्टकै काम गर्नुहुन्छ। मेडिकल कलेजहरूमा पनि उहाँकै लिफ्टहरू छ। अहिले हामी धेरै होइन, लखनऊबाट 3 वर्ष 2 वर्ष 3 वर्ष अगाडि नै हो उहाँले यहाँ काम स्टार्टअप गर्नुभएको स्टार्टमा।
तपाईँहरूको यहीँ विवाह भएको कि उताबाट लखनऊ?
नै मेरो माइत सुर्खेत हो, मेरो माइत सुर्खेत हो, अनि विवाह चाहिँ इन्डिया भएको हो।
ए सुर्खेतमा हो? ए
फेरि अब उहाँको कामले गर्दा अब यहाँ उसको लिफ्टको कामले गर्दा यहाँ आउनुपर्ने भएको हामीलाई। अब त उहाँ त गरिराख्नु भयो त्यो काम, पछि यहाँ हेर्दा त मार्केटिङ अलिक राम्रो मान्नुभयो, त्यहाँबाट स्टार्टिङ गर्नुभयो, यहाँ गर्दा गर्दा अब राम्रो भयो, यहीँ स्टार्ट त्यही भएर कम्पनी नै यहाँ हालिदिनु भयो, खोल्नुभयो।
हुन्छ, अब दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। र तपाईँको माग पनि के छ भने अब सरकार समक्ष भोलिका दिनहरूमा चाहिँ यस्तो घटना नघटोस् र घटना घटाउने जो कोहीलाई पनि कडाभन्दा कडा कारवाही होस्,
यस्तो घटना नघटोस्, एकदम कडाभन्दा कडा कारवाही होस्,
कानुन चाहिँ कानुन बलियो हुनुहोस्, बलियो हुनु पर्यो भन्ने कुरा तपाईँको बलियो मात्रै भएर भएन, कार्यान्वयन पनि हुनु पर्यो।
कानुन बलियो हुनुपर्छ, एकदम कानुन हुनु पर्यो, यसलाई कार्यान्वयन पनि हुनु पर्यो, कानुन नै बन्नु पर्यो यसको लागि एकदम। होइन, यो सुनिरहेको थिएँ मैले, सधैँ सुन्थेँ है, आज एउटा बच्चालाई मार्यो, अर्को बच्चा मार्यो, को आमा आइमाई मऱ्यो भन्ने कुरा सुनिरहेको थिएँ कि रोडमा हिँड्दा पनि पुरा त्यो खुनहरू हेर्ने मन कस्तो हुन्थ्यो, सिरिङ्ग हुन्थ्यो हेरेर। आज आफूसँग भइगयो त्यस्तो, भोलि पर्सि अरूसँग हुन्छ। अब यसको लागि कानुन बनेन भने कहाँबाट हुन्छ? यसको लागि एकदम हुनुपर्छ।
सुरुमा तपाईँलाई त्यही त नि, सुरुमा तपाईँलाई सुन्दाखेरि त विश्वास पनि लागेन होला यो
मलाई लागेन, मलाई विश्वासै लागेन सुन्दाखेरि त एकदम मेरो बच्चा ठिक होला भन्ने भयो, त्यस्तो यति त्यसरी होला भनेर, यति नै गा होला भन्ने मलाई विश्वास अहिले बिहानसम्म मलाई थिएन विश्वास। बच्चा छ, आइसियुमा एडमिट छ, त्यही भनिरहेको थियो सबले। सुन्दा त मलाई विश्वासै थिएन मेरो बच्चालाई यति धेरै लाग्यो होला भनेर, यसरी हाने होला भनेर थिएन।
हामीले भन्दै भनेर हाम्रो ल्याउनुभन्दा 2 घन्टा पहिला भनेको हामीले उसलाई थाहै थिएन।
तर ऊ बच्चा गइसके रहेछ, आमा बच्चा सबै गइसके रहेछ, हामीलाई भनेनन्। अन the spot बच्चा मेरो यति राम्रो हो, हेर्नुहोस्, यहीँ मैले उसमा हालेको, युनाइटेडमा हालेको, अस्ति भर्खर 2 महिना भयो मेरो बच्चाको ब्याग कपी सब त्यस्तै छ।
बच्चा पनि एकदमै ज्ञानी हुनुहुँदो रहेछ एकदमै।
मेरो बच्चा लेख्न स्टार्ट गरेको थियो भर्खर, ABCD लेख्न सुरु गरेको थियो मेरो बच्चाले। पछि गएर मेरो बच्चालाई केही बनाम्ला भनेको त्यसले यस्तो गरिदियो त्यो मान्छेले।
हालेको मेरो बच्चा ज्ञानी पनि एकदम ज्ञानी, जसले पनि माया मान्ने सोधिहाल्नु, हाम्रो सुर्खेत गए पनि जसले पनि एकदम माया मान्ने हो बच्चा, एकदम ज्ञानी हो।
ठिक छ दिदी, नरुनु, आफूलाई सम्हाल्नु होला। जस्तो तपाईँले भन्नुभएको छ भोलिका दिनहरूमा अरू आमालाई पनि यस्तो घटना नघटोस्
यस्तो घटना नघटोस्, बस त्यही भन्न चाहन्छु म। आउने दिनमा अरूलाई एकदम कडाभन्दा कडा, कडाभन्दा कडा सरकारले जे निर्णय लिएछ त्यसमा हामी सहमति हुन्छौँ।
र दोषीलाई कडाभन्दा कडा कारबाहीको लागि हामी पनि पहल गर्नेछौँ।
सरकारले हाम्रै पक्षमा निर्णय लिएला भन्ने आशा छ मलाई एकदम।
मसँग जुन घरमा घटना घट्यो, जो यति बेला हामी माझ हुनुहुन्न, मृतकको आफन्तहरू हुनुहुन्छ र त्यसै गरी जुन घटना घटिरहँदाखेरि जुन त्यो एक्सिडेन्ट भएको थियो, तिनजना जसलाई चाहिँ कारले पछाडिबाट आएर ठक्कर दिएको थियो, त्यो प्रत्यक्ष देख्ने बहिनी पनि हुनुहुन्छ, जुन बहिनी चाहिँ पछाडिपट्टिको लाइनमा तपाईँले भिडियोमा देखिराख्नु भएको छ, बहिनी पनि हुनुहुन्थ्यो। म यो घटनाको बारेमा केही बुझ्नेछु। उहाँहरू चाहिँ 11 बजे होइन, 11:45को घटना होइन, उहाँहरू चाहिँ कहाँ जानुभएको थियो त्यो बेला? के को लागि?
यसो घुम्न,
घुम्नको लागि। यो हजुर,
राति खानासाना खाएर एकछिन घुम्न जानुभएको थियो।
यो ठ्याक्कै यो घटना घटेको ठाउँ चाहिँ कहाँ हो नेपालगन्जको? के भन्छ यो चोकलाई?
यो रोडमा अब यो चौकलाई त बिपी चौक भन्छन्, तर घटना घटेछ उता अलि अगाडि उता गुरुद्वारातिर।
हजुर, उहाँहरू चाहिँ अब हिजो मात्रै जानुहुन्थ्यो कि प्रत्येक दिन जानुहुन्थ्यो?
सधैँ जान्थे, तर हाम्रो बहिनी जान्थेनन्।
हजुर।
त्यो हिजो पहिलो पटक गएको थिइन्। सबले तिनको माथि कोसिस गरेर जाऊ कि जाऊ, जाऊँ कि जाऊँ, जाऊँ कि जाऊँ। फेरि अब चारजनाले भनेपछि त एकजनाले त मान्नै पर्छ, त्यो गइहाल्यो। तिनी जाँदाखेरि त्यो नाति पनि सँगै हिँड्यो। 4 वर्षीय बच्चा, 4 वर्ष पुगेर 5मा लागेको थियो, कसिम इद्रिसी।
हजुर, तिनजनालाई चाहिँ गाडीले ठक्कर दियो होइन? त्यो चाहिँ कुन कुन गाडी थियो? कार थियो?
कार।
कार हो। कति कति वर्षको हुनुहुन्थ्यो तिनजना चाहिँ?
तिनजना, एकजना 65 वर्षको, उनको नाम समिमा इद्रिसी।
हजुर हजुर।
त्यो सानो बाबु 4 वर्ष पुगेर 5मा लागेको थियो, कसिम इद्रिसी। अनि अर्को अली,
उहाँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
5 वर्ष,
5 वर्षको। भनेपछि सानो दुईजना त साना बच्चा हुनुहुन्थ्यो, एकजना चाहिँ ठुलो हुनुहुन्थ्यो होइन?
दुई बच्चा सानो। त्यो बिचरा आफ्नो आमा बाबुको एक्लै छोरा थियो, एउटै बच्चा।
बिचरा। तपाईँहरूले चाहिँ घटना घटेको कति समय पछाडि थाहा पाउनुभयो?
मैले त 12:30 बजीतिर थाहा पाएँ, 12 बजीतिर थाहा पाएँ। तर अरू सबले यिनको घर परिवारले त सबले 11 बजे थाहा पाइसकेको थियो, किनकि अरू यो नानी त सँगै थिइन्। त मसित नआएर तिनी उता घरमा गइन्, जुन डेरा लिएछन् त्यो डेरामा पुगेन्। त्यसपछि जब उनी वहाँबाट निस्केछिन् 11:30 बजे, बल्ल हाम्रो यताबाट जाँदाखेरि सबले थाहा पाइन्, हाम्रो बाबुले थाहा पायो। पछि बाबु गएछ, त मैले सोधेँ कि बाबु कहाँ गएछ, त फुपूको एक्सिडेन्ट भएछ अरे, त फुपूलाई हेर्न गएछ। त्यसपछि म पनि गएँ, त म त्यहाँ हस्पिटल पुग्दा 11:45 भइसकेको थियो, समथिङ 11:45को टाइम थियो।
यहाँ त ठक्कर दिने बित्तिकै केही समय पछाडि हस्पिटलमा लगियो होइन? तपाईँले चाहिँ उहाँहरूलाई हस्पिटलमा भेट्नुभयो। उहाँहरू त्यति बेलासम्म उहाँहरूको सास गइसकेको थियो कि बाँकी थियो?
नै घटनास्थलैमा मृत्यु भइसकेको थियो।
उहाँहरूलाई देख्नुभयो नि तपाईँले पछि घटना घटिसके पछाडि?
मैले त आज हेरेको छु बिहान, र हेर्नै दिएनन्, तर मेरो छोराले हेरेछ। अनि गाडीमा यहाँ उठिएन, राख्ने ठाउँ त हाम्रो बहिनीलाई त भेरी हस्पिटलमा पुऱ्याइदियो, अनि दुई बच्चालाई यहाँ राख्यो आइसियुमा।
भनेपछि त उहाँहरूको एकदमै शरीरभरि चोटै चोट थियो होला सायद।
पुरा कालो थियो शरीरभरि, एउटा हात त यो पुरा भाँचिएको थियो, यस्तो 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 भइरहेको थियो।
हजुर।
नानीको बच्चाको टाउको फुटेको थियो, टाउकोमा चोट बढी थियो, जुन उडेर गएर उता गएको छ त्यस कारण।
उहाँहरू हिँडिरहँदाखेरि चाहिँ गाडी, यो कार चाहिँ एकदमै स्पिडमा थियो र स्पिडमा आइरहेको कारले चाहिँ ठक्कर दियो। तपाईँ पछाडिपट्टि हुनुहुन्थ्यो होइन? तपाईँले चाहिँ के देख्नुभयो त्यो बेला चाहिँ?
यिनीहरूले थाहै पाएनन् कहाँबाट त्यो कार।
तपाईँले ठक्कर दिएको थाहा पाउनु भएन?
बच्चों को जब मारा तो हम लोग को पता ही नहीं चला कि बच्चे कहाँ गए, पता ही नहीं चला। और जो बड़ी मम्मी को जब मारा तो वो तो कार के ऊपर ही जाके बैठ गई, ऐसे वाला था।
उहाँले भनेको भन्नुहोस् न, के भन्नु?
उहाँले भनेको बच्चा त पतै लागेन कहाँ गयो बच्चा, दुईटा बच्चा कता गयो कता गयो। तर उसको मम्मी ठोकर लगाएर कारको माथि मरेर यसरी बसेछ
ओहो, कारको माथि।
कारको माथि। पछि ब्रेक लगाउँदा तिन तल खसेछन्।
जस्तो बच्चाहरू त्यो बेला घटना घटिसके पछाडि त्यो कारको वरिपरि बच्चाहरू देखिएन भन्नुभयो उहाँले पनि। बच्चाहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
बच्चा अलि टाढा थियो, एउटा बच्चा समथिङ 10 मिटरको दूरीमा भेटियो हाम्रो कसिम भन्ने बाबु, अनि अर्को अली भन्ने बाबु त 100 मिटरको दूरीमा भेटिएछ।
कहाँ ठक्कर लागिसके पछाडि कहाँ पुग्नु भयो?
तिनलाई त खोजेछन् सब मिलेर, बल्ल त्यो भेटेछ। तर त्यो कसिमलाई त्यो यसले हेरिहाल्यो, यसले आफैसम्म उठाएर ऊ गरेछ।
दुईजना चाहिँ नाति होइन, दुईजना बालक नै हो नि, अनि एकजना चाहिँ वृद्ध महिला।
दुईजना बालक हो, महिला।
को को बस्नुहुन्थ्यो घरमा चाहिँ? को को हुनुहुन्थ्यो घरमा?
उनको घरमा एउटा छोरा, बुहारी, दुईटा नाति, बुहारी, आफू सासू बस, अरू कोही।
के गर्नुहुन्छ खासमा उहाँको परिवारले?
उनको परिवार त छैनन्, त्यो विधवा थिइन्। उनको छोरा र बुहारी छ। छोरो चाहिँ उसको काम गर्छ, त्यो
लिफ्ट।
ए,
लिफ्टको इन्जिनियर छ।
भने पछाडि अब उहाँको जस्तो अब आफ्नो सन्तान त दुई सन्तान गुमाउनु भयो।
त्यो छोराको दुई सन्तान, उनको त एउटै छोरा छ, तर ऊ छोराको दुईटा छोरा थिए, त दुई मध्ये एउटा ठुलो चाहिँ बितेछ।
हजुर, त्यही त।
सानो चाहिँ घरैमा थियो,
जस्तो दिदी दुईटा बालक होइन, उहाँहरू चाहिँ एउटै घरको परिवारको हो कि कस्तो हो?
एउटा घरधनीको छोरा, एउटा यिनको छोरा,
उहाँहरू चाहिँ कहाँ भाडामा बस्नुहुन्थ्यो?
भाडामा बस्नुहुन्थ्यो, डेरा लिएर।
अनि हजुरआमा चाहिँ वृद्ध महिला चाहिँ
हजुर, महिलाको नाति एउटा, अनि एउटा घरधनीको बच्चा,
एउटा हजुर। ए,
दुई बच्चा।
अब जस्तो अहिले अब यो घटना घटिसकेको छ होइन, र प्रहरीले पनि जो चालकलाई चाहिँ पक्राउ गरिसकेको कुरा तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
हिजै पक्राउ भइसकेको छ, सब थाहा पाइसक्यो।
तपाईँलाई के लाग्छ, यो घटना मतलब अन्जानमा भएको जस्तो लाग्छ कि यो घटना घटाइएको जस्तो लाग्छ?
हेर्नुहोस्, अन्जानो त हुँदैन, यो नसा खाएर गाडी चलाएपछि त यस्तै हुन्छ। हेर्नुहोस्, सबभन्दा पहिला त सरकारले रोक लगाउनुपर्छ गाडी चलाउँदा नसा नगर्ने, यो सरकारको गल्ती हो। यदि नसा गरेर मान्छे गाडी चलाउँछ, आज अरू मान्छे मरेछ, आफू पनि मर्न सक्छ। सोच्नुहोस्, यदि तिनी बच्चा नमरेर त्यो मान्छे मर्थ्यो, उसको घरमा पनि त्यस्तै दुःख हुन्थ्यो। त खास मेरो भनाइ यही हो, नसाको माथि रोक लगाउनु अनि त्यो मान्छेलाई कडी सजाय दिनु।